आजसम्म तपाईँ बोल्नु भएन, अबदेखि आइन्दा उपरान्त अब चाहिँ सांसदको रोस्टरमा तपाईँले दृष्टिविहीनहरूको लागि के गर्नेछ सरकारले र के गर्नेवाला छ त्यो कुराहरू चाहिँ प्रश्न तपाईँले सरकारमा गर्नुपर्छ। के दृष्टिविहीनहरूको समस्या सम्माननीय सांसद रमेश प्रसाईले नबुझेकै हुन् त? उहाँले चाहिँ एक हातले चलाएको बाइक देख्न सक्नुहुने, तर वास्तविक दृष्टिविहीनहरूलाई चाहिँ आफ्नो मनदेखि नदेखेका हुन् त? यहाँनिर प्रश्न धेरै कुरा उठेको छ। पहिला यो भिडियो हेरौँ।
वास्तवमा भन्ने हो भने उहाँ दृष्टिविहीनको सांसद, दृष्टिविहीनको प्रतिनिधित्व गरेर जानुभयो हो, तर उहाँ त कसको प्रतिनिधित्व गरेर जानुभयो त्यो बुझ्नै गाह्रो भयो। भाइ दृष्टिविहीन यसरी अनसन बसेर देख्नुहुन्न फेरि उहाँले मनको आँखाले, मैले उहाँको शारीरिक कुरा माथि लाउनु चाहिनँ, उहाँको मनको आँखाले त्यो देख्दैन। उहाँको आँखाले त के देख्ने भयो, एउटा हातले बाइक चला देख्ने भयो। एउटा हातले बाइक चला भने मैले उहाँले मिडियामै भनेकै सुनेको छु होइन। अनि त्यो बारेमा उहाँ चाहिँ बोल्नुहुन्छ संसदमा। आज दृष्टिविहीनले खान नपाउँदा, दृष्टिविहीनहरू भोकै मर्दा, दृष्टिविहीनमाथि लात्ती प्रहार हुँदा, दृष्टिविहीन महिलामाथि हातपात हुँदा, महिलाका संवेदनशील अङ्गमाथि नगर प्रहरीको हस्तक्षेप हुँदा, यसको बारेमा चाहिँ उहाँ बोल्नुहुन्न। हजुरकै मिडियाबाट बोल्न अनुरोध गर्छु, हजुर हाम्रो बारेमा बोलिदिनुहोस्। यहाँका प्रत्येक दृष्टिविहीनले प्रसाई सरको एक एकचोटि खुट्टा ढोग्नेछन् है, यदि बोलिदिनु भयो भने मैले रिक्वेस्ट गरेँ उहाँलाई हजुरकै मिडियाबाट।
रमेश प्रसाई माननीय हुँदै गर्दाखेरि हामी माग्ने भयौँ। रमेश प्रसाईले जुन बोलेका शब्द छन् त्यो शब्दप्रति हाम्रो घोर आपत्ति छ। हामी मागेर खाने होइनौँ, बुझ्नु भएन कि हामी मागेर खाँदैनौँ। हामी दुनियाँ के भन्छ यो दुनियाँ हो, मागेर खाने।
उहाँले मागेर खाने नै भन्नुभयो र?
म मागेर खाने पक्षको मान्छे होइन। मागेर खाने व्यक्तिहरूलाई धरपकड गर्न बन्द गरियोस् भनेर जुन शब्द बोल्नु भएको छ।
साथीहरू, भिडियो त हेरिहाल्नुभयो होइन। दृष्टिविहीनहरूको समस्या चाहिँ सांसदको रोस्टममा गएर रमेश प्रसाईले राख्नु पर्थ्यो, किनकि भोलिको दिनहरूमा चाहिँ दृष्टिविहीनहरूलाई नगरहरूमा चाहिँ बस्न नदिने अथवा लातले हानेर निकाल्ने, महिला दृष्टिविहीनहरूलाई बस्न पनि गाह्रो गाह्रो हम्मे हम्मे हुने, बाँच्नको लागि धेरै समस्या परिरहेको हुँदाखेरि चाहिँ दृष्टिविहीन नागरिकहरूले चाहिँ आफ्नो समस्या चाहिँ रमेश प्रसाईले राखिदियोस् भनेर चाहिँ यसरी चाहिँ धरना बसिरहेका छन् भने रमेश प्रसाईले चाहिँ आफू दृष्टिविहीन भएर पनि आफ्नो समस्या के हुन्छ, कस्तो हुन्छ, कसरी हुन्छ भन्ने कुरा उसलाई थाहा छ नि त, सबै कुरा होइन त रमेश प्रसाईलाई थाहा छ। त्यो समस्या नबुझेर चाहिँ अरू अरू कुरा चाहिँ सांसदको रोस्टममा उठाइराखेको हुने होइन। तर वास्तविक दृष्टिविहीनहरूको समस्या चाहिँ समाधान हुन सकेको छैन। धेरै दृष्टिविहीनहरू चाहिँ आक्रोशित भएका छन् रमेश प्रसाईसँग। रमेश प्रसाईले के बुझ्नु पर्थ्यो भने ऊ पनि दृष्टिविहीनहरूको प्रतिनिधित्व गरेर गएको हो नि त, त्यस्तै ऊ जस्तै प्रत्येक प्रतिनिधित्व गर्ने दृष्टिविहीनहरूलाई चाहिँ समस्याको समाधान गरिदिनु पर्थ्यो।